Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 9A, exercise 2.3, polynomials chapter unit 2, Vedant Excel in optional mathematics class 10. यदि पिक्चर क्वालिटी क्लियर छैन भने 720 पिक्सलमा हेर्नुहोला है, र अडियोको साउन्ड यदि कम छ भने इयरफोन युज गर्नुहोला। तपाईलाई हैन इयरफोनले मेरो ह्यान्डराइटिङ बुझ्न पनि सहयोग गर्छ, किनभने मेरो राइटिङ त्यति क्लियर छैन। क्वेसन छ यहाँ फ्याक्टराइज है, x square plus 3x plus 2। यो 9 नम्बरमा जति पनि क्वेसन छ है, पावर 2 छ, क्वाड्रेटिक इक्वेसन छ ल। त यसको लागि म है किताबमा जुन तरिका दिएको छ है त्यो तरिका एप्लाई गर्दिनँ, किनभने त्यो किताबमा दिएकै छैन यो पावर 2 वाला। यो सबैको हैन, यो मेरो ट्रिकले बनाउनु होला ल, यो ट्रिक मैले भेटाएन किताबमा। फर्स्ट इन्टु लास्ट ट्रिक यसमा अपनाउनुहोस्। यो फर्स्ट इन्टु लास्ट भनेको के हुन्छ, 2 इन्टु एक्स स्क्वायर के हुन्छ, रफको लागि यहाँ म युज गर्छु 2 एक्स स्क्वायर भयो ल। यो फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्दा के आउँछ, 2 into x square, 2 x square आयो। अब तपाईँले यो 2लाई 2 को फ्याक्टर गर्नुहुन्छ भने नि, 2लाई तपाईँले 2लाई यदि फ्याक्टर गर्यो भने के आउँछ, 2 इन्टु 1 है। त 2 1 यसलाई यदि जोड्नु भयो भने 2 र 1लाई जोड्नु भने 3 आउँछ, र मल्टिप्लाई गऱ्यो भने 2 1 2 आउँछ हैन। त्यही भएर म यहाँ 2 अनि यो 1 भनेको जस्तै 2 एक्स स्क्वायर छ नि, एउटा एक्स यहाँ लेख्छु अनि यो 1 एक्स भनेको एक्स भयो। यसलाई यदि मैले जोडेँ भने 2 एक्स प्लस एक्स भनेको 3 एक्स आउँछ, र मल्टिप्लाई गरेँ भने यो आइहाल्छ 2 एक्स स्क्वायर आउँछ है। प्लस प्लस छ दुवै, यो पनि प्लस यो पनि प्लस ल। त म यसलाई यही गर्छु, यो x square plus 3 x plus 2 है is equal to यो एक्स स्क्वायरको एक्स स्क्वायर प्लस यो 3 एक्सलाई म 2 एक्स प्लस एक्स लेख्छु, 2 एक्स प्लस एक्स अनि यो प्लस 2। अब यहाँ कमन लियो भने के आउँछ, कमन दुवैमा एक्स एक्स कमन आउँछ, अनि यहाँ के बाँकी बस्यो एक्स, यो प्लस एक्स यहाँ त बाहिर आएको छ, यो 2 बाँकी बस्यो, प्लस यो एक्स र 2मा के पनि कमन छैन, 1 लिन्छु कमन ल, अनि बाँकी यो एक्स प्लस 2लाई जस्ताको त्यस्तै। ओके, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्राकेटमा के छ, x plus 2 x plus 2 छ, कमनवाला एक्स प्लस 2 यहाँ आउँछ र बाँकी यो एक्स अनि यो प्लस 1 ल। यो हाम्रो एन्सर हो। किताबमा एन्सर के दिएको छ हेरौँ, 9 को ए नम्बरमा एक्स प्लस 1 र एक्स प्लस 2 चाहिँ दिएको छ। यसले एरेन्जिङ गरेर लेखिदिएको छ ल। एरेन्जिङ कुन तरिकाले गरेको छ, यो एक्स प्लस 1लाई पहिला लेखेको छ अनि यो एक्स प्लस 2लाई पछि लेखेको छ एरेन्जिङ गरेर ल। यो हाम्रो के हो, फ्याक्टराइजेसन हो ए नम्बरको। पार्ट पार्ट गरिदिउँ कि एउटैमा गरिदिउँ, ल एउटैमा गरिदिन्छु। क्वेसन नम्बर बी, अब हाम्रो बी नम्बरमा छ 3x square plus 8x plus 4 solution है। यहाँ के छ, here 3x square plus 8x plus 4। यहाँ पनि यसलाई फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्दा के आउँछ, 4 3 12 x square, 12 x square आयो होइन। यसलाई म दुई टुक्रा गर्छु, त म यो 12 को फ्याक्टर गर्छु, यहाँ 12 को फ्याक्टर गर्छु नि, यो 2 2 6 2 3 3 1। अब यसलाई चाहिँ कुन तरिकाले एरेन्जिङ गर्दाखेरि मलाई यहाँ प्लस छ, प्लस भनेको एड गरेर है 8 ल्याउनु छ, र जोडेर 8 है, जोडेर 8 र मल्टिप्लाई गरेर 12 आउनुपर्छ। त यहाँ म हेर्छु 3 दुनी 6, 3 दुनी 6 अनि यो 2, 6 2 8 भइरहेको छैन जोडेर है, 6 2 8, यानि कि यतातिर म 6 एक्स लेख्छु अनि यहाँ म यो 3 2 6 यो 2 2 एक्स लेख्दाखेरि हेर्नुहोस् त जोड्यो भने 6 2 8 एक्स र मल्टिप्लाई गऱ्यो भने 6 2 9 12 एक्स स्क्वायर आउँछ कि आउँदैन यो माथिको हो। त यहाँ पनि प्लस यहाँ पनि प्लस लिइहाल्नुहोस् किनभने यहाँ प्लसै छ यहाँ। त यसलाई is equal to म यहाँ is equal to लेख्छु 3 एक्स स्क्वायरको 3 एक्स स्क्वायर प्लस यहाँ यो 6 एक्स प्लस यो 2 एक्स प्लस यो 4 ल।
Is equal to यहाँ सिक्स, यहाँ सिक्स एक्स छ, यहाँ एक्स, म यहाँ टू एक्स थ्री एक्स common लिन्छु। थ्री एक्स कमन लिँदाखेरि के आउँछ, यहाँ एक्स, यहाँ दुईवटा एक्स छ त एउटा एक्स यहाँ आयो प्लस, अनि यहाँ सिक्स छ त टू चाहिन्छ, टू थ्री या सिक्स अनि एक्स भइसक्यो प्लस यो टू र फोरमा टू कमन आउँछ, यो एक्स अनि यो प्लस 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 फोर चाहिन्छ त टू टू जा फोर टू, हेर्नुहोस् त x plus two x plus two same छ कि छैन, is equal to यो कमनलाई एक्स प्लस टू यहाँ आउँछ र यो थ्री एक्स प्लस यो टू। ल हाम्रो यो हो फ्याक्टर हो। ओ नो नो नो, लास्टमा के भयो, देखिएन क्यामेरामा, कहाँसम्म देखिएन, ल यति देखिएको थियो। यहाँ मैले के गरेँ भने नि यो त बुझ्नुभयो नि, मैले यसलाई स्प्लिट गरेको यहाँबाट, अनि यो दुवैबाट थ्री एक्स कमन आयो, अनि यो x three x into x भनेको थ्री एक्स स्क्वायर पुग्यो, अनि यो प्लस, अनि यहाँ सिक्स एक्स पुगाउनुको लागि मलाई दुई चाहिन्छ, थ्री टू या सिक्स अनि यो एक्स प्लस यो फोर र टूमा टू कमन, यो एक्स अनि प्लस प्लस प्लस, अनि यहाँ फोर ल्याउनको लागि मैले यहाँ टू लेख्नु पर्छ, टू टू जा four, x plus two x plus two है दुवै कमन छ, यहाँ एक्स प्लस टू यहाँ आउँछ, थ्री एक्स प्लस यो टू। ओके, अब हाम्रो यहाँ एन्सरमा के छ, नाइनको बी नम्बरमा एक्स प्लस टू र थ्री एक्स प्लस टूलाई यो पनि एन्सरमा ठिकै छ। अब सी नम्बर है कतिको सी, नाइनको सी, सीमा के छ, x square minus five x plus six. यहाँ क्वेसनको हेडिङमा है फ्याक्टराइज मात्र लेखेको छ, त्यही भएर यो तरिका मैले अपनाएको छु। फ्याक्टर मेथड भयो भने अर्को तरिका अपनाउनु पर्थ्यो। सल्युसन यहाँ के छ, एक्स स्क्वायर माइनस, है कता है पङ्खा किन घुमाले हेर्नु घुम्नु, बाफ्रे बाप, three minus five x plus six. अब यसलाई पनि फर्स्ट इन्टु लास्ट गर्छु, यो एक्स स्क्वायर इन्टु सिक्स के हुन्छ, सिक्स एक्स स्क्वायर। यसलाई म फ्याक्टर गर्दाखेरि दुई टुक्रा गर्नुपर्छ, जोडेर घटाएर फाइभ एक्स आउनुपर्छ, मल्टिप्लाई गरेर यति आउनुपर्छ। सिक्सको है, यो सिक्सको म फ्याक्टर गर्छु, 2 3 3 1। यदि मैले यसलाई र यसलाई होइन दुई र तिनलाई माइनस माइनस लेखेर यसलाई जोड्छु त पाँच आउँछ, माइनस पाँच, र मल्टिप्लाई गऱ्यो भने माइनस माइनस प्लस सिक्स square आउँछ है। त म यसलाई के लेख्छु, सुरुमा म यसलाई थ्री लेख्दा पनि हुन्छ ल। यसलाई म three x minus three x अनि यो minus three minus minus three x र माइनस टू एक्स लेख्दा पनि हुन्छ यसलाई है। माइनस थ्री एक्स माने माइनस टू एक्स भनेको जोड्दाखेरि माइनस फाइभ एक्स आउँछ र मल्टिप्लाई गऱ्यो भने माइनस माइनस प्लस अनि थ्री टू जा सिक्स अनि एक्स स्क्वायर आउँछ ल। अब यसलाई हामीले स्प्लिट गर्नु हो, यसलाई एक्स स्क्वायरको x square minus three x अनि माइनस यो टू एक्स अनि plus six is equal to common यसमा एक्स आउँछ, एक्स माइनस यो थ्री कमन, ए यहाँबाट कमन माइनस लिन्छु कमन, यहाँ सिक्स छ त टू कमन लिनु पर्यो टू, अनि यहाँ यो एक्स यहाँ आउँछ, माइनस प्लस के हुन्छ माइनस, अनि सिक्स ल्याउनुको लागि मलाई यहाँ थ्री चाहिन्छ, एक्स माइनस थ्री अनि यो एक्स माइनस टू है। एरेन्जिङ गरेर लेख्यो भने यो एक्स माइनस टूलाई पहिला लेख्नुहोस् अनि यो एक्स माइनस थ्रीलाई पछि लेख्नुहोस् ल। यो हाम्रो एन्सर छ। किताबमा एन्सर सी नम्बरमा एक्स माइनस टू र एक्स माइनस थ्री ठिकै छ ल। अब तिनवटा चाहिँ बाँकी छ। नाइनको डी नम्बर, डीमा छ x square minus four x plus three. Solution यहाँ के छ भने यो x square minus four x plus three छ है। यहाँ पनि फर्स्ट इन्टु लास्ट, यसलाई र यसलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ, यहाँ रफमा थ्री एक्स स्क्वायर आउँछ है।
3 into x square 3 x square, यसलाई स्प्लिट गर्नुपर्छ। त यो 4 यो 3लाई नि तपाईँले फ्याक्टर गर्नुभयो भने 3 इन्टु 1 आयो। अर्थात् यो दुवैमा हामीले 3 र 1लाई जोड्दाखेरि के आउँछ? 4 आउँछ है, मल्टिप्लाई गर्ने यति आउँछ, यानि कि माइनस ल्याउनु छ त माइनस 3 अनि यो माइनस 1 गऱ्यो भने है, अनि यहाँ एक्स अनि यता पनि एक्स लियो भने के हुन्छ? माइनस 3 एक्स माइनस 1 एक्स भनेको है, माइनस 1 नलेख्नुहोस्, 1 लेख्नु हुँदैन, माइनस 3 एक्स अनि माइनस एक्स भनेको माइनस 4 एक्स आउँछ र मल्टिप्लाई गऱ्यो भने माइनस माइनस प्लस अनि 3 1 जा 3 1 जा 3 अनि x into x x square ल is equal to यो एक्स स्क्वायर माइनस 4 एक्सलाई के लेख्ने हो? माइनस 3 एक्स र माइनस एक्स अनि प्लस 3। अब यहाँ हामीले यो दुवै मध्येमा के कमन आउँछ? एक्स कमन आउँछ, यो एक्स अनि माइनस यो 3 माइनस यहाँ दुवैमा के पनि फ्याक्टर छैन त 1, यो एक्स माइनस प्लस माइनस अनि यो 3, त यहाँ एक्स माइनस 3 अनि यो एक्स माइनस 1 है। एरेन्जिङ गर्नु पऱ्यो भने पहिला एक्स माइनस 1लाई अगाडि लेख्नुहोस् है, त्यसपछि एक्स माइनस 3। ओके, हाम्रो एन्सर हो यही हो एन्सर। ल किताबमा कति दिएको छ डी नम्बरमा एक्स माइनस 3 र एक्स माइनस 1। ल किताबमा यही एन्सर दिएको छ, एरेन्जिङ गरेको छैन, यो लेख्नुहोस् या यो लेख्नुहोस्, एउटै कुरो हो। ल अब नेक्स्ट नम्बर 9को ई नम्बर, 9को ईमा के छ? X square minus 6 x plus 9 छ है। सल्युसन यो x square minus 6 x plus 9, यसलाई पनि हामीले फर्स्ट इन्टु लास्ट गऱ्यो भने यो 9 into x square 9 x square आउँछ। यो दुई टुक्रा गर्नुपर्छ त यो 9लाई यदि फ्याक्टर गऱ्यो भने कति आउँछ? 3 3 3 अनि 1। त यहाँ यो 3 एक्स अनि 3 एक्सलाई जोड्यो भने है 6 एक्स आउँछ र मल्टिप्लाई गरेर 9 आउँछ है। 1लाई यहाँ के चाहिँदैन हामीलाई, 1लाई है, 1ले 3 1 जा 3 अनि 3 3। ल यहाँ 3 एक्स अनि यता पनि के लेख्नुपर्छ? 3 एक्स। तर यहाँ माइनस चाहिन्छ भने माइनस, यता पनि माइनस यता पनि माइनस लेख्यो भने माइनस 3 x minus 3 x 6 x आउँछ र मल्टिप्लाई गऱ्यो भने माइनस माइनस प्लस अनि 3 3 9 अनि x into x x square ल is equal to हामीले यसलाई के गर्ने हो? एक्स स्क्वायर माइनस 6 एक्सलाई के लेख्ने हो? माइनस 3 एक्स अनि minus 3 x plus 9 is equal to x common लियो भने के आउँछ? एक्स माइनस यो एक्स एक्स कमन आउँछ त 3 बाँकी बस्यो, माइनस यहाँ माइनस 3 कमन है, अनि यो एक्स यहाँ लिन्छ, माइनस प्लस माइनस 9 पुगाउनुको लागि मलाई 3मा 3 मल्टिप्लाई गर्नुपर्छ ल is equal to x minus 3 x minus 3 x minus 3 common अनि यो x minus 3, oh my god है, यसको त स्क्वायरै छ है यसको फ्याक्टर। ल यसलाई यो पनि लेख्न सक्नुहुन्छ, नभए डाइरेक्ट यो लेख्दा पनि हुन्छ, एक्स माइनस 3 को होल स्क्वायर। ल किताबमा के छ एन्सर फ्याक्टरको फर्ममा एक्स माइनस 3 र एक्स माइनस 3 ल यो दिएको छ किताबमा। अब लास्ट नम्बर छ है 9को F number, x square plus 4 x minus 12। Solution x square plus 4 x minus 12, first into last गऱ्यो भने 2 है, 12 इन्टु एक्स स्क्वायर माइनस छ नि त, माइनस 12 एक्स स्क्वायर आयो। ल त्यसलाई दुई टुक्रा गर्नुपर्छ। 12को फ्याक्टर गऱ्यो भने कति आउँछ? 2 6 2 3 3 1। अब हामीले यो माइनस 12 ल्याउनुको लागि एउटा प्लस एउटा माइनस लिनुपर्छ। त 2 दुना 4 अनि 3, 4 र 3लाई जोड्दा घटाउँदा है। हटाउँदाखेरि त पुगेन, त 3 दुनी 6 अनि 2, ल 6 र 2 लाई गर्दाखेरि मिल्छ है। यसलाई म के लेख्छु? 6x, 3 2 जा 6x into 2x। ल अब यसलाई चाहिँ मलाई जोडेर मलाई प्लस 4x ल्याउँछ, यसलाई प्लस 6x, यसलाई प्लस 6x लेख्छु, यसलाई माइनस लेख्छु। अब घटाउ हुन्छ त प्लस 4x आउँछ र मल्टिप्लाई गऱ्यो भने plus minus minus 6 2 जा 12 x into x x square। ल अब हामीले यसलाई के गर्ने हो? एक्स स्क्वायर प्लस 4 एक्सलाई के लेख्नु हो? प्लस 6x अनि माइनस यो 2x अनि माइनस 12। यो के छ? एक्स कमन एक्स, यो प्लस यहाँ 6 छ है, 6 लिनुहोस् अनि यो माइनस, यो दुवैमा के छ? कमन, 2 कमन आउँछ ल, 2 कमन लिने हो। यो एक्स अनि यो माइनस माइनस के हुन्छ? प्लस, अनि 12 ल्याउनुको लागि यहाँ 6 चाहिन्छ, 6 2 12। अब हामीले के गर्ने हो? यो एक्स प्लस 6 अनि यता के छ? X minus 2, x minus 2। ल त यसलाई एरेन्जिङ गरेर लेख्नुभयो भने यो यता यो यता हुन्छ। एन्सर के छ किताबमा? किताबमा हाम्रो एन्सर 9 कोमा के छ? एक्स प्लस 6 र एक्स माइनस 2। ल एरेन्जिङ गरेको छैन, यो हाम्रो एन्सर हो। त सबै सल्युसन छैन, एउटैमा भिडियोमा है पाउन सक्नुहुन्छ। भयो भने म छुट्टै छुट्टै पनि काटेर राखिदिन्छु, थम्बनेल छुट्टै है, ताकि विद्यार्थीहरूलाई सजिलो होस् खोज्नको लागि। ल प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम आइडी दिएको हुन्छ, सबलाई फलो गरेर हाल्नुहोस् है, ताकि कुनै पनि इन्फर्मेसन तपाईँलाई सजिलोसँग थाहा होस्। र www.facebook. यो जुन छ नि www.bimalsirji.blogspot.com, यसमा है धेरै आवश्यक कुराहरू छ, गएर हेर्नु होला। क्वेसन ब्याङ्क थुप्रै कुराहरू छ ल, एसईमा सोधिने क्वेसनहरूको थुप्रै छन्। जय महादेव, जय शम्भुनाथ।